प्रस्तुत युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण आत्मीय प्रेमीजनहरूमा म उद्धवप्रसाद भट्टराईको तर्फबाट हृदयदेखि नै नमन तथा अभिनन्दन गर्दछु। आज म मेरो निरन्तर कार्यक्रम अन्तर्गत यहाँहरू समक्ष अत्यन्त महत्त्वपूर्ण, महान र उच्चता र पूर्णताले परिपूर्ण ज्ञानको सागर श्रीमद् भगवद् गीताको आठौं अध्याय अक्षर ब्रह्म योगको सन्दर्भमा म यहाँहरूलाई केही कुरा भन्न गइरहेको छु। अर्थात् भगवान श्रीकृष्णले अर्जुनलाई बताएका कुराहरूको म कोमल गीतामा आधारित भएर यहाँहरूलाई केही ज्ञान गुणका कुराहरू सुनाउन गइरहेको छु। यहाँहरूले धैर्यतापूर्वक सुन्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। अब सुनौ श्रीमद् भगवद् गीता कोमल गीता अक्षर ब्रह्मयोग अध्याय 8 ब्रह्म आदि प्रश्नको उत्तरको सन्दर्भमा अर्जुनले सोध्नुहुन्छ, किम तद् ब्रह्म किम अध्यात्मं किम कर्म पुरुषोत्तम अधिभूतं च किम प्रोक्तम अधिदैवं किमुच्यते। कुन हो ब्रह्म अध्यात्म, कुन हो कर्म हो कुन, अधिभूत अनि त्यस्तै अधिदैव पनि कुन। अर्जुनले सोध्नुहुन्छ, हे पुरुषोत्तम, हे भगवान, त्यो ब्रह्म भनेको के हो, अध्यात्म भनेको के हो, कर्मको माने के हो, कर्मको अर्थ के हो, अधिभूत केलाई भन्दछन् अथवा भन्नुपर्दछ, अधिदैव कसलाई भन्दछन् भनेर अर्जुनले प्रश्न सोध्नुहुन्छ। अब त्यो सँगसँगै अर्को प्रश्न अर्जुनले राख्नुहुन्छ। अधियज्ञ कथम को अत्र देहे अस्मिन् मधुसूदन प्रयाण काले च कथम युज्ञेयो असि नियत आत्मभि। अधियज्ञ को छ, कृष्ण देहमा बस्छ के गरी, अन्त्यमा चित्त रोक्नेले जानिने प्रभु के गरी। हे मधुसूदन, हे कृष्ण, अधियज्ञ कस्तो छ, यस देहमा रहने अधिदेह कुन हो, अन्त्यकालमा इन्द्रिय निग्रह गर्ने पुरुषहरूले तपाईलाई कसरी पहिचान गर्न सक्दछन् भनेर प्रश्न गर्नुहुन्छ। अब त्यसमा भगवानले उत्तर दिनुहुन्छ। भगवान उवाच, अक्षरं ब्रह्म परमं, अक्षरं ब्रह्म परमं स्वभावो अध्यात्ममुच्यते भूतभावो भवद् करो विसर्गः कर्म संगीत। अक्षय तत्त्व नै ब्रह्म हो, अध्यात्म स्वभाव हो, भूत प्रपञ्च विस्तारी विसर्गै मुख्य कर्म हो। भगवान भन्नुहुन्छ, सबैभन्दा श्रेष्ठ अक्षर अथवा कहिले ननासिने तत्त्व ब्रह्म हो, कहिले ननासिने तत्त्व नै ब्रह्म हो। प्रत्येक वस्तुको मूल भाव स्वभाव अध्यात्म भनिन्छ। कुनै पनि वस्तुको मूल स्वभावलाई नै अध्यात्म भनिन्छ। अक्षर ब्रह्मबाट भूत मात्रा आदि चराचर पदार्थलाई उत्पत्ति गर्ने सृष्टि व्यापारलाई कर्म भनेर बताउँछन् भनेर भन्नुहुन्छ भगवानले। अधिभूतं क्षरो भावः पुरुषाञ्च अधिदैवतम् अधियज्ञो अहमेवान्वात्र देहे देहभृताम्बरः। अधिभूत विनाशी हो अधिदैवत पुरुषः अधियज्ञ पनि मै हुँ यो देह बीच भारत। उत्पन्न भएका सब प्राणीको नाम रूपात्मक नाशवान स्थिति अधिभूत हो। अथवा यस पदार्थमा जो पुरुष अथवा सचेतन अधिष्ठाता छ, सचेतन अधिष्ठाता रूप छ, त्यही अधिदैवत हो। जुन चेतन रूपमा हाम्रो शरीरमा बसेको छ त्यही नै अधिदैवत हो, जसलाई अधियज्ञ अर्थात् सब यज्ञको अधिपति भन्दछन्। त्यो चेतन तत्त्व नै के हो त भन्दा सब यज्ञको अधिपति हो। त्यो जुन चेतन तत्त्व छ, त्यो जुन अधिपति छ, त्यो यज्ञको अधिपति छ, त्यो नै म हुँ। हे देहधारीमा श्रेष्ठ अर्जुन, यस देहमा रहने अधिदेह पनि मै हुँ, यस देहमा रहने अधिदेह पनि मै हुँ भन्नुहुन्छ उहाँले।
अब अन्त्यकालमा जे सम्झ्यो उही हुन्छ भनेर भगवानले भन्नुहुन्छ। अन्तकाले च मामेव स्मरन् उक्त्वा कलेवरं यः प्रयाति स समद्भावं याति नास्त्रत्र संशय। जसले सम्झेर मैलाई अन्त्यमा देह छोड्दछ, सन्देह छैन त्यो मैमा मुक्त भई मिल्न आउँछ। अन्त्यकालमा अर्थात् मरणकालमा, अन्त्यकाल अथवा मरणकालमा जसले मेरो स्मरण गर्दै देह छोड्दछ त्यो पुरुष नै मेरै स्वरूपमै नै आएर मिल्दछ, यसमा सन्देह छैन भनेर भन्नुहुन्छ। यम यम वापि स्मरन् भावं त्यजन्त्यते कलेवरं तं तमेवैति कौन्तेय सदा तद्भावभावित। प्राणी जो भाव सम्झेर अन्त्यमा देह छोड्दछ त्यही भाववश भई फेरि त्यही त्यहीमा मिल्न पुग्दछ। अथवा हे अर्जुन, सधैँ अर्थात् जन्मभर त्यसैमा रङ्गिएको हुँदा मनुष्य जुन भावको पदार्थ स्मरण गर्दै अन्त्यकालमा शरीर त्याग्दछ त्यही भावमा मिल्न जान्छ। मान्छेको आफ्नो विचारमा, भावमा अन्त्यकालमा जे सोच्दछ, जे भाव आउँछ उसलाई त्यही नै हुँदछ भनेर भगवानले भन्नुहुन्छ। तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध च मध्यर्पित मनोर्बुद्धिर् मामैवैश्यस्य संशय। तसर्थ सम्झी मैलाई सदा युद्ध पनि गर, मनबुद्धि ममा अर्पे मैमा मिल्छौ सरासर। यस निमित्त सर्वदा मलाई नै सम्झँदै रहु, सम्झँदै गर र युद्ध पनि गर। ममा मन र बुद्धि अर्पण गर्नाले युद्ध गरे पनि तिमी अब अश्वमेव ममा नै आएर मिल्नेछौ। युद्ध भनेको संसारमा काम गर्दै गर अथवा संसारको जुन युद्ध छ, संसार रूपी जीवन रूपी युद्ध छ, त्यसमा पनि तिमी भिड्दै जाऊ र मेरो नाम पनि स्मरण गर्दै जाऊ, मलाई नभुल, तब मात्र तिमी ममा आएर मिल्न सक्छौ भनेर भगवान भन्नुहुन्छ। अभ्यास योग युक्तेन चेतसा नान्यगामिना परमं पुरुषं दिव्यं याति पार्थानुचिन्तयन्। अभ्यास युक्त एकाग्र चित्तले दिव्य पुरुष सम्झँदा सम्झँदै पुग्छ उसैमा भक्त पुरुष। हे अर्जुन, चित्तलाई अर्कातर्फ जान नदिएर, चित्तलाई कतै पनि जान नदिएर अथवा अरूतिर जान नदिएर अभ्यासको सहायताले, प्रयत्नको सहायताले उसलाई स्थिर गर्दै, चित्तलाई स्थिर गर्दै दिव्य परम पुरुषको ध्यान गरिरहनाले, दिव्य परम पुरुष अथवा म भगवान कृष्णको ध्यान गरिरहनाले मानिस उही दिव्य परमात्मा पुरुषमा गएर मिल्दछ। जसको ध्यान गरौँ त्यही हुन्छ भन्न खोजेको कुरा यही हो। कवि पुराण मनुशासितारः मणोणीया मनुस्मरेध्य सर्वस्य धातारं चिन्त्यरूप रूपम आदित्यवर्णं तमस परस्तात्। कवि स्वयं शासक हद्द सानो अचिन्त्य धाता सबको पुरानो। कवि स्वयं शासक हद्द सानो अचिन्त्य धाता सबको पुरानो। परै रहेको तमदेखि खास श्री सूर्य झैँ पूर्णतर प्रकाश। सर्वज्ञ भनेको सबैलाई सबै कुराको जानेको, पुरातन, शिक्षक परमाणुभन्दा पनि सानो, सबैको पालन गर्ने अथवा आधार, सबैका आधार, कर्ता धर्ता, अचिन्त्य रूप अज्ञान रूपी अन्धकारदेखि पर रहेको, अज्ञान रूपी अन्धकारदेखि पर रहेको ज्ञान रूपी तत्त्व जुन सूर्य समान देदीप्यमान छ, यस्तो परब्रह्म हुनुहुन्छ, त्यसैको तिमी ध्यान गर भन्नुहुन्छ भगवान। प्रयाणकाले मनसा चलेन भक्त्या युक्तो योगबलेन चैव भ्रुभ्रुमध्ये प्राणभावेश्य सम्यक सतं परम पुरुषम उपैति दिव्यम। जो भक्त यस्तो विभुलाय अन्त्यमा, जो भक्त यस्तो विभुलाय अन्त्यमा लगाउँदै निश्चल चित्त योगमा भ्रूमध्यमा प्राण पुर्याई सम्झला, त्यो दिव्य त्यही ब्रह्म अवश्य पाउला। जुन मनुष्य अन्त्यकालमा इन्द्रिय निग्रह रूप योगको सामर्थ्यले युक्त भएर मनलाई स्थिर गरी, मनलाई स्थिर गर्नै पर्छ। मन चञ्चल भयो भने सफलता हुँदैन। दुवै आँखी भौँको बिचमा प्राणलाई ठिक किसिमसँग राखेर, दुवै आँखी भौँको बिच प्राणलाई ठिक तरिकाले राखेर त्यही पुरुष ब्रह्मलाई स्मरण गर्नुपर्दछ अथवा परब्रह्मलाई स्मरण गर्नुपर्दछ। त्यो मानिस त्यही दिव्य परम पुरुषमा मिल्दछ, तब मात्रै त्यो मानिस त्यो परम पुरुषमा मिल्न सक्दछ। अब अगाडि यथक्षरं वद विदु वदन्ति विशन्ति यद्य तयो वितरागा यदिच्छतन्तो ब्रह्मचर्य चरन्ति तत्ते पदं सङ्ग्रहणेन प्रवक्ष्ये। वेदज्ञले अक्षर जो भनिन्छ, वेदज्ञले अक्षर जो भनिन्छ, जसमा विरागी मुनिले पुगिन्छ, जो चाहँदा गर्दछन् ब्रह्मचर्य, भन्छु केही पद त्यही वीरवर्य। वेद जान्नेहरू जसलाई अक्षर ननासिने भन्दछन्, वैराग्ययुक्त मुनिहरू जसमा प्रवेश गर्दछन्, जसमा पुग्नको इच्छाले ब्रह्मचर्य व्रतको आचरण गर्दछन्, त्यो पद अथवा ओमकार ब्रह्म तिमीलाई संक्षेपमा वर्णन गर्दछु। जसले ब्रह्मचर्य व्रत धारण गर्दछन् तिनैले यो ओमकार रूप ब्रह्मलाई प्राप्त गर्दछन्। त्यसको कुरा, त्यस विषयमा म यहाँलाई संक्षेपमा भन्न गइरहेको छु भन्नुहुन्छ भगवान्। सर्वद्वार सर्वदाराणि संयम्य मनोहृदि निरुध्य च मूर्धाधा आयात्मनः प्राणामास्ति योगधारणम्। सबैद्वारा गरी बन्द रोकी हृदयमा मन, प्राण मस्तकमा राखी योगको गरी धारण। ओम इत्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहं स याति परमां गति। ओम यो एकाक्षरी ब्रह्म जप्दै सम्झेर मैकन, जो ध्येय छोड्दछ त्यो पुग्छ कैवल्य गति अर्जुन। सबै इन्द्रिय रूपी द्वारहरूलाई बन्द गरी मनलाई हृदयमा रोकेर मस्तकमा प्राण लगी समाधि योगमा रहेर अनि ओमकारको जप र मेरो स्मरण गर्दै जो मनुष्य देह छोडेर जान्छ त्यसलाई उत्तम गति त्यही ब्रह्ममा मिल्न रूप मुक्ति प्राप्त हुन्छ अथवा मलाई पाउनेछ। अब ब्रह्माका लोक तक अनित्य गति, भगवानले भन्नुहुन्छ ब्रह्मको लोकसम्म पनि अनित्य हुन्छ अरे, त्यहाँ नित्य छैन अरे भनेर उहाँले भन्नुहुन्छ। अनन्य चेताः सततम यो मां स्मरति नित्यशः तस्याहं सुलभ पार्थ नित्ययुक्तस्य योगिनः। एकाग्र भई जो मेरो सधैँ गर्दछ चिन्तन, त्यो नित्ययुक्त योगीको सुलभै छु म अर्जुन। हे पार्थ, अनन्य भावले भनेको सम्पूर्ण रूपले अथवा पूर्ण रूपले समर्पित भएर जो सदा सर्वदा मेरो नित्य स्मरण गर्दछन्।